भौतारेर म यहाँ आइसकेपछि मलाई शान्त भयो। आज आमाले मलाई चाहिँ सत्यद्वार देखाइदिनु भयो। म आज धेरै खुसी छु। आज म चाहिँ आफ्नो सत्य देवता चलाउन सफल भएँ, एकदम खुसी छु।
हजुर कहाँदेखिबाट?
म पोखरादेखि।
पोखरादेखिबाट। तपाईँ के भएर आउनु भएको थियो, अहिले कस्तो छ, खुसी छ हुनुहुन्छ कि हुनुहुन्न, के भएको छ, ल सबै भनिदिनुहोस्।
भौतारेर म यहाँ आइसकेपछि मलाई शान्त भयो। आज आमाले मलाई चाहिँ सत्यद्वार देखाइदिनु भयो। म आज धेरै खुसी छु। आज म चाहिँ आफ्नो सत्य देवता चलाउन सफल भएँ, एकदम खुसी छु।
दिव्य शक्ति थियो, त्यो दिव्य शक्ति नै एकदम नराम्रोसँग बानी दिएर चाहिँ गाह्रो बनाएको थियो। आज जुन मैले खुलिदिएको छु र खुसी पनि हुनुभएको छ। यसरी नजानी नजानी गुरु खुलाउने, गुरु रुचाउने, गुरुको अर्थ के हो, गुरु खुलाउने भनेको के हो, आसन राख्ने भनेको के हो, दिव्य शक्ति धारण गर्ने भनेको के हो, नबुझिकन अन्यलमा नगर्नुहोला, तपाईँहरूले नै दुःख पाउनुहुन्छ। बुझेर गर्नुहोला। हेर्नुहोस्, हामीले लगाएको बाली पाक्नलाई खानको लागि त 6 महिना कुर्नुपर्छ भने दिव्य शक्ति भनेको त भगवान्ले दिनुभएको शक्ति हो। त्यो धारण गर्न सजिलो छैन। त्यो शक्तिको महिमा बुझ्नलाई थोरै समयले पुग्दैन, जसले पायो त्यसले बुझ्न सकिँदैन। जो पनि काम्दैमा भगवान् चढेको हुँदैन, छटपटाउँदैमा भगवान् आएको हुँदैन। त्यो शक्ति बुझ्नुपर्छ। त्यो किन कम्प आयो, किन रुने चिच्याउने कराउने भयौँ, त्यसको कारण खोजेर गहिराइमा पुगेर मात्रै तपाईँहरूले कुनै निर्णय लिनुहोला। जय माता की।